साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि उत्पादन र उत्पादकत्वको हिसाबले मोरङको स्थान अगाडि रहेको छ। मोरङ जिल्लाको 1,85,500 हेक्टर क्षेत्रफलमध्ये कुल खेतीयोग्य जमिन 1,11,695 हेक्टर रहेको छ, जसमध्ये खेती गरिएको जमिन 1,02,201 हेक्टर रहेको छ। यहाँ विशेष गरी खाद्यान्न बाली लगायत तरकारी, किवी जस्ता फलफूलको खेती गरिएको छ। कृषि ज्ञान केन्द्रले मोरङ जिल्लामा आर्थिक वर्ष 2079-80मा किवी खेती प्रवर्धन कार्यक्रम, व्यावसायिक फलफूल बगैँचा स्थापनामा सहयोग, पुष्प खेतीका लागि नर्सरी स्थापना कार्यक्रम सञ्चालन गरिरहेको छ। यसका साथै नमुना फार्म स्थापनामा सहयोग, खाद्यान्न भण्डारण भवन निर्माण कार्यक्रम, हाइब्रिड मकै खेती विस्तार कार्यक्रम, चैते धान विशेष सहयोग कार्यक्रम सञ्चालन गरिएको छ। कृषक, कृषक समूह, कृषि सहकारी संस्था, कृषि उद्यमीसँग साझेदारीमा कार्यक्रम सञ्चालन गरिएको छ। यी कार्यक्रमप्रति कृषकको आकर्षण बढ्दो रहेको कृषि ज्ञान केन्द्रका निमित्त प्रमुख रामदेव सिंह बताउनुहुन्छ।
फौजी किराको लागि हामी केही न केही अलिकति बजेट राखेका छौँ। के अरे त्यसमा अब विषादीहरूको आकस्मिक बजेट केही राखेका छौँ हामीहरू र त्योभन्दा अलिक बढी चाहिँ निर्देशालय पनि हाम्रो कृषि निर्देशालय पनि राख्नुभएको छ। त्यस्तो भयो भनेदेखि हामी त्यहाँबाट चाहिँ प्राविधिक खट्छौँ र जब अब स्थानीय तहबाट भएन भनेदेखि प्रदेशमा हाम्रो यो ज्ञान केन्द्रबाट चाहिँ हामी गर्छौँ। त्यसपछि त्यहाँबाट भएन भनेदेखि हाम्रो के यो निर्देशालय छ, निर्देशालय पनि केही चाहिँ राहत किसानहरूलाई दिइराख्नु भएकै छ अहिलेसम्म। र गत वर्ष चाहिँ धेरै फौजी लागेको थियो अनि ज्ञान केन्द्र हाम्रो निर्देशालय प्लस के अरे हाम्रो बाली संरक्षण प्रयोगशाला तिनवटा टोली भएर हामी त्यसको चाहिँ समाधान गरियो। हामी व्यवस्थापन खास गरेर हाम्रो के अरे विषादी नै हो। त्यसको अब इमामेक्टिन बेन्जोइट हुन्छ, त्यो विषादी त्यहाँ छर्यो भनेदेखि या कि यो अगाडि लगायो भनेदेखि मकै अगाडि लगायो भनेदेखि त्यो हसमक्खी हुन्छ होइन, कन्ट्रोल हुन्छ, या कि त्यसमा ट्र्यापहरू पनि प्रयोग गर्न सकिन्छ। अब त्यसबाट भएन भनेदेखि अब अन्तिममा चाहिँ त्यो विषादी नै प्रयोग गर्नुपर्छ।
मोरङ जिल्लाको जहदा गाउँपालिका 7मा मकै ब्लक कार्यक्रम सञ्चालन गरिएको छ। यहाँ 150 जना कृषक यस कार्यक्रममा संलग्न हुनुहुन्छ र यहाँ 350 बिघा क्षेत्रफलमा मकै खेती गरिएको छ। कृषि ज्ञान केन्द्रले ब्लक विकास कार्यक्रमका लागि 13,11,000 र साझेदारी संस्थाको लगानीमा मिनी कम्बाइन हार्भेस्टर, सिँचाइ लगायतमा सहयोग गरेको मकै विकास ब्लक कार्यक्रमका संयोजक रजनीश कुमार सिंह बताउनुहुन्छ।
यो दोस्रो वर्ष हो हाम्रो। पहिलो वर्षमा कृषि ज्ञान केन्द्र मोरङ र सुनसरी संयुक्त रूपबाट जुन हाम्रो बजेट थिए त्यो बजेट अनुसार जुन यो हाम्रो जुन कार्यक्रम थियो, कार्यक्रमको सम्झौता अनुसार हामीले कार्यक्रम गरे। यसपालि दोस्रो वर्ष छ हाम्रो। दोस्रो वर्षमा जति बजेट छ त्यो बजेट अनुसार हामीले काम गरिरहेको छ। अहिले 325 देखि 325 बिघामा सञ्चालन भइरहेको छ अहिले हाम्रो जहदा गाउँपालिका वार्ड नम्बर 7। हाम्रो संस्थामा 150 जना किसानहरू आबद्ध छ, 150 जना। यसमा 5 कट्ठा, 2 कट्ठा, 1 कट्ठादेखि 10 बिघा, 20 बिघावाला किसान जग्गावाला किसानहरू छन् यहाँ आबद्ध छन्। जुन ठाउँमा हाम्रो किसानहरूको एउटा मोटर किन्नेको लागि, एउटा स्प्रे मसिन किन्नको लागि गोजीमा पैसाको अभाव थिए। अब अनुदानमा 50% अनुदानमा हामीले दिइरहेको छु। किसानहरू धेरै एकदम किसानको बिचमा धेरै खुसहाली छ कि यस्तो यस्तो कार्यक्रम सरकारले गरेको छ भने ठुलो स्प्रे मसिनदेखि अहिले हार्भेस्टर हामीले किने भने धेरै मनमा खुसी लागिरहेको छ कि यस्तो यस्तो कार्यक्रम सरकारबाट सञ्चालित हुँदैछ। यो जानकारी यहाँको जनताहरूको बिचमा गए सरकार हाम्रो सक्रिय हो हाम्रो किसानहरूको लागि। यसपालि सर 13,11,000 ज्ञान केन्द्रबाट लगानी छ। यहाँ 50%मा 50% आफ्नो समूह संस्थाबाट हामीले लगानी गरेको छु त्यो कार्यक्रम सञ्चालन गर्नेको लागि। अहिले यसपालि हार्भेस्टर, मिनी कम्बाइन हार्भेस्टर छ यो, त्यसपछि मोटर छ, सिँचाइको व्यवस्था पनि छ, तिरपाल छोप्नको लागि, मकै छोप्नको लागि यो स्प्रे मसिन छ, यता सामान छ यसपालि। यो combine harvester, mini combine harvester, multi crop harvester भनेको भन्छ। यसमा धान, गेहूँ, मकै, ज्वार, बाजरा, सरसो, मुङ, मसुरो इत्यादि भन्नेको लागि भन्छ। तर हामी अहिले धान कटान गरेको छु, गेहूँ पनि हेरेको छु, मकै पनि अहिले फर्स्टचोटि हामीले यसपालि उहाँको डिलरको भनाइअनुसार हामीले कटान गर्नेको लागि तत्पर छु।
अहिलेसम्म मकैको कुनै यस खालको हार्भेस्टर आफ्नो नेपालमा छैन। यो पहिलो पटक छ हाम्रो माध्यमबाट यहाँ किसान को बिचमा यस्तो हार्भेस्टर कटान गर्ने अवस्थामा छ। त्यसभन्दा अगाडि गेहूँ त पुरानो बाली छ, धान गेहूँ मकै त मकै, त्यो पछि धान गेहूँको पछि मकै छ। यसमा सरसो हामीले लिन सक्छौँ, सूर्यमुखीको पनि राम्रो स्कोप छ यहाँ, र मसुरो बाली छ, मुङ बाली छ। यस्तो यस्तो बाली हामीले लिन सक्छौँ यो जग्गामा। खादको अभावमा त मकैमा लगानी पनि धेरै छ, तर फाइदाको क्रममा अब अहिले सरको भनाइअनुसार उतापट्टि पूर्व क्षेत्रमा हाम्रो सरसोमा सरको भनाइअनुसार धेरै फाइदा भयो। यसपालि 2 मनसम्म कट्ठामा गयो सरसो तोरी। त्यो अनुसारले लागत मूल्यको जोड घटाउ गर्दाखेरि त मकै पर भारी छ त्यो सरसो। मकैमा लागत अहिले बढिसकेको छ, किनकि यसमा टप ड्रेसिङदेखि फल्नेको अवस्थामा युरिया 20 किलो प्रति कट्ठासम्म जान्छ। डिएपी, युरिया, पोटास, सल्फर, तर स्प्रेयरका लागि कीटनाशकहरू धेरै यसमा प्रयोग गर्नुपर्छ कि त्यो अनुसारले कम लागतमा धेरै फाइदा हामीले अहिले हेर्छौँ कि तोरी सरसोमा धेरै छ। गत वर्ष त हाम्रो खाद मलको अभावमा अलिक धेरै नोक्सान भयो कि यसपालि, तर विगतको अपेक्षामा यसपालि राम्रो हुनेको सम्भावना छ। तर 10 देखि 15 को बिचमा मेट्रिक टन बिघामा तपाईँको 20 200 20 मेट्रिक टनसम्म एक बिघामा हुने अपेक्षा छ। सरकारले सबभन्दा पहिलो त यहाँ जुन बाटोघाटो जुन बजार व्यवस्थापनको लागि बाटो चाहियो, किनकि हाम्रो यो बाढी ग्रसित एरिया हो। बाढी पहिरोमा प्रत्येक वर्ष केही न केही बाटोको क्षति पुग्छ। त्यो अवस्थामा बाटो पर सबभन्दा पहिलो ध्यान दिने। त्यसपछि बिजुली जुन हाम्रो सिँचाइको लागि जुन ठाउँ ठाउँमा बोर्डिङ चाहियो भने त्यहाँसम्म अहिले डिजल न्यून खपत गर्नेको लागि त्यहाँसम्म पोल र खुट्टा तार उसको पुगाउनु पर्यो। त्यो अनुसार अब अहिले हाम्रो कार्यक्रमको माध्यमबाट त धेरै स्प्रे मसिन बोर्डिङहरू हामीले वितरण गरे, तर त्यो पछि सिँचाइको अलि अभाव छ, त्यसमा ध्यान दिनु पर्यो। सिँचाइमा यान्त्रिकरणमा अलि अरू सहयोग गर्नु पर्यो। यान्त्रिकरणमा जस्तो यो मोटर भयो, बोर्डिङ भयो, थ्रेसिङ भयो, यस्तो थ्रेसर भयो, यो सब चाहियो अहिले। मुख्य रूपमा त अहिले दुई प्रकारको समस्या छ कि एक प्रकारको समस्या त प्राकृतिक प्रकोप भयो, दोस्रो समस्या कीटहरूको छ। मकै बालीमा फौजी किराको कहिलेकाहीँ आक्रमण कुनै क्षेत्रमा धेरै हुन सक्छ, त त्यहाँ एमेक्टिङ र अरू जैविक कोही कुनै विषादीहरू छ, त्यसमा अनुदान हामीले माग गर्छु तपाईँको च्यानलबाट। समय समयमा उसको निरीक्षण र उसको व्यवस्थापन कस्तो के के गर्नुपर्छ भन्ने सरकारबाट हामीले आग्रह गर्छु गर्नेको लागि।
मकै ब्लक कार्यक्रममा कृषि ज्ञान केन्द्रले विभिन्न सहयोग गरिएको ज्ञान केन्द्रका निमित्त प्रमुख रामदेव सिंह बताउनुहुन्छ।
किनकि मकै यहाँ धेरै भएको हुनाले हामी मकै ब्लक दिएछौँ होइन। करिब यहाँ 300 हेक्टर जति यो 7 नम्बरमा मकै चाहिँ भइराखेको छ। र गत वर्षमा चाहिँ जस्तै अब उहाँको 150 हेक्टर थियो भनेदेखि अहिले डबल चाहिँ लगभग 300 हेक्टर चाहिँ गर्नुभएको छ उहाँहरू। र गत वर्षमा उहाँहरू के ट्र्याक्टर लिनुभएको छ, एउटा ट्र्याक्टर लिनुभएको छ। अनि खास मूल कुरा के भयो कि यहाँको अब सिँचाइको लागि धेरै समस्या भएको, उहाँहरू बढी चाहिँ सिँचाइमा जोड गर्नुभएको छ। बोर्डिङहरू, मोटरहरू, पम्पी सेटहरू चाहिँ उहाँहरू लिनुभयो। त्यसपछि आन्तरिकरणमा के भएछ कि उहाँहरू पावर टिलर दुई तिनवटा पार्ट लिनुभएछ। त्यसपछि एउटा चाहिँ ट्र्याक्टर चाहिँ जुन ट्र्याक्टर सरले हेर्नुभएको छ त्यो ट्र्याक्टर चाहिँ लिनुभएको छ उहाँहरू। र उहाँहरूको अलिक उत्पादन पनि बढेको छ। जस्तो उहाँहरू 8 मनको पर कट्ठा हुन्थ्यो भनेदेखि अहिले 10 मन, 12 मन, कोही कोही साथीहरू त अब किसान साथीले 15 मनसम्म पनि कट्ठा लगेको छ अहिले। तर सरदर चाहिँ हामी त्यसको 10 मन, 12 मनको कट्ठाको एभरेजमा चाहिँ हामी राखेका छौँ। र बिस्तारै बिस्तारै यसको चाहिँ उत्पादन पनि बढ्दैछन्। र यसको जुन छ उत्पादन खास गरी के हुन्छ अहिले समयमा चाहिँ मल पनि पाउँदैन। हामी त अनुदान अब कार्यक्रम हामी दिन्छौँ, यो त राम्रो कार्यक्रम हो, ब्लक राम्रो कार्यक्रम हो, किनकि अब सबै गरिब धनिक सबै के अरे कृषकहरू त्यसमा समेटिन्छ समूहमा, राम्रो कार्यक्रम हो। तर के छ कि अब समयमा के अरे हाइब्रिड मकैको बिउ नपाउने हाम्रो नेपालमा, अब इन्डिया अब नजिक भएको उहाँहरू इन्डियाबाट पनि ल्याउनुहुन्छ होइन, र यहाँबाट पनि गर्नुहुन्छ।
अहिले मोरङमा कृषि उत्पादन बढ्दो क्रममा रहेको छ र आगामी दिनमा आत्मनिर्भरतातर्फ उन्मुख हुने प्रमुख सिंह बताउनुहुन्छ।
कम्तीमा यो गाउँपालिकामा लगभग 1200 हेक्टर यसमा के अरे उत्पादन मतलब भइरहेको छ मकै अहिले यसमा, किनकि अब त्यो स्थानीय तहबाट पनि कार्यक्रम भएछ र हाम्रो ज्ञान केन्द्रबाट यो ब्लकहरू आइराखेको छ। त्यसरी मकैको बिस्तारै बिस्तारै चाहिँ बढ्दैछन्। र यो बिचमा के भएछ, अलि मलको समस्या भएको हुनाले अलिकति चाहिँ के न के उत्पादन चाहिँ ह्रास भएछ। यसमा अब खास गरेर यो पाइनियरको आउँछ कि 35-22 आउँछ पाइनियरको, त्यो 33-55 पनि आउँछ होइन, त्यो चाहिँ लगाउँछ। र यसले एउटा अब कुन आएछ भन्दाखेरि तपाईँको बायोसिडको पनि ल्याउँछ क्या, बायोसिडको त्यसमा नम्बरहरू हुन्छ, त्यो अनुसारले चाहिँ हुन्छ यहाँ। र विशेष गरेर खास गरेर पाइनियरको 35-22 होइन, त्यो चाहिँ लगाउनुहुन्छ यहाँको किसान।
कञ्चनपुरमा व्यावसायिक रूपमा केरा खेती विस्तार गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। ब्लक तथा मुख्यमन्त्री नमुना गाउँ अन्तर्गत जिल्लाका विभिन्न ठाउँमा केरा खेती गरिएको छ। जिल्लामा 1000 हेक्टर भन्दा बढी क्षेत्रमा व्यावसायिक केरा खेती विस्तार भएको छ। यहाँ स्थानीय र G9 जातको केरा कृषकको रोजाइमा परेको छ। केरा खेतीको क्षेत्र विस्तार गर्न बिरुवामा अनुदान र सिँचाइ सहयोग गरिएको कृषि ज्ञान केन्द्र कञ्चनपुरका सूचना अधिकारी हरिदत्त जोशी बताउनुहुन्छ।
किसानहरूले चाहिँ विभिन्न बालीको उत्पादन र उत्पादकत्व बढाउने र किसानको आयोजनसँग जोडिएका विभिन्न क्रियाकलापहरूमा सँग कार्यक्रमहरूमा सहजीकरण सहयोग गर्दै आइरहेको अवस्था छ। यसमा चाहिँ आर्थिक सहयोग, प्राविधिक सहयोग लगायतका सम्पूर्ण सहयोगहरू छ। र अब कञ्चनपुर जिल्लामा फलफुल बालीमा भन्ने हो भने केरा खेतीको क्षेत्र ठुलो मात्रामा ओगटेको छ। झन्डै झन्डै कञ्चनपुर जिल्लामा औसतमा 1000 हेक्टर क्षेत्रफलमा केरा खेती हुन्छ र यसमा पनि अब विभिन्न कारणले गर्दाखेरि किसानले कुनै लोकल जातहरू र अनि अहिलेको यो G9 भन्ने जातमा चाहिँ बढी गए अवस्था देखिन्छ। र यसमा विभिन्न किसानका पनि समस्याहरू छन्, प्राविधिकका पनि चुनौतीहरू छन्। हाम्रो कञ्चनपुर जिल्लाको भूबनौट, माटोको अवस्था र बालीनाली र मौसम अनुकूल भयो भने फलफुल बालीमा उत्पादन र उत्पादकत्व राम्रै छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरले चाहिँ ठुल्ठुलो कार्यक्रमहरू जस्तै मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यसमा विभिन्न बालीहरूमा छ, कुनै ठाउँमा तरकारी बालीमा छ, कुनै ठाउँमा खाद्यान्न बालीमा बिउ उत्पादनका कार्यक्रमहरू छ। र यो दक्षिणी बेल्टातिर चाहिँ उखु बालीमा चाहिँ उखुको पनि ठुल्ठुलो कार्यक्रम छ। र त्यसै गरी यो मुख्यमन्त्री नमुना कृषि गाउँ भनेर केरा खेतीको पनि ठुल्ठुलो ब्लकहरू बनाएर त्यो ब्लकभित्र 80 जना, 100 जना, 150 जना किसानहरूलाई समेटेर चाहिँ किसानहरू चाहिँ यो बालीको उत्पादन कसरी बढाउने, उत्पादकत्व कसरी बढाउने र यो केरा लगायत अन्य फलफुलको चाहिँ कसरी चाहिँ आयात कम गर्ने भन्ने उसमा चाहिँ काम गरिरहेको अवस्था छ। मुख्यमन्त्री नमुना गाउँ भनेर हामीले कम्तीमा चाहिँ 100वटा घरधुरीलाई ओगट्छौँ र त्यो 100 घरधुरीलाई ओगट्दाखेरि त्यो भित्रको अब जमिनको क्षेत्रफल हेर्दाखेरि कसैको 5 कट्टा पनि होला, कसैको 3 बिघा 4 बिघा पनि होला र औसतमा चाहिँ क्षेत्रफल भन्दाखेरि चाहिँ 30 हेक्टर, एउटा त्यो ठुलो क्षेत्रभित्र 30 हेक्टरभित्र हामीले खेती गर्ने हो। त्यो खेती गर्ने किसानको आय आर्जनको हिसाबमा चाहिँ अब कसैले 5 कट्टा गर्ला भने त्यही अनुसारको उसको लागत लाग्ने भयो, त्यही अनुसारको उसले मुनाफा पाउने भयो। कसैले 5 हेक्टरमा गर्छ भने उसले त्यही अनुसारको पाउने भयो। र अनुदानका कुराहरूमा पनि हामीले मल, बिउ, बिरुवा यस्तो कुराहरूमा 50% अनुदान, कृषि यन्त्र उपकरणमा 50% अनुदान र किसानलाई प्राविधिक सेवा टेवा र तालिमका कुराहरूमा हामीले चाहिँ 100% नै अनुदान गरेर किसानहरूलाई चाहिँ सहजीकरण गरेर अवस्था हो। केराको क्षेत्रफल बिस्तारै बढ्ने क्रममा छ र किसानहरूको चाहना पनि छ र यहाँको भू बनावट र माटोले पनि साथ दिएको छ। अनि यसमा समस्याहरू के छन्, थुप्रै समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन्। चुनौतीहरूमा के छ भने तपाईँको सिँचाइको समस्या छ, ठुलो समस्या। अनि यो दक्षिणी बेल्टतिर कुनै कुनै ठाउँमा 70 फिट, 80 फिट, 200 फिटको गहिराइमा पनि वाटर लेभल भयो हुनाले त्यो एउटा पानी को अभाव हुनाले त्यो डिप बोरिङ गर्नुपर्ने हुन्छ। डिप बोरिङको लागि थुप्रै पैसा लाग्छ, 8-10 लाख रुपियाँ एउटै बोरिङमा लाग्छ। त्यसमा सहजीकरण गर्नु देखिन्छ। अनि अर्को चाहिँ के अरे बिउको स्रोत र बिरुवाको स्रोत चाहिँ एकदम शुद्ध हुनुपर्छ। जस्तै G9 भने G9 नै एकचोटि आयो 8-10 वर्षपछि यसमा विभिन्न रोग किरा देखिने अर्को बालीमा अर्को भेराइटीमा किसानले 3-4वटा मिलाएर लाउने हो कि भन्ने त्यसमा पनि हामीले सहजीकरण गरेका छौँ। पालिका लेभलले गर्न सक्ने सहजीकरण किसानलाई पालिका लेभलबाट गरौँ, त्यसमा भएन भने हामी प्रदेश सरकारबाट अलि ठुलो खालको के सहयोग गर्न सकिन्छ त्यसरी सहजीकरण गरौँ। ब्लकका कुराहरू, ठुल्ठुला पकेटका कुराहरू र हामीले नसक्ने कुराहरू हामी चाहिँ सङ्घीय सरकारलाई अनुरोध गरौँ र ठुल्ठुलो कुनै ठाउँमा कोल्ड चेम्बरहरू बनाउनु पर्ने हो कि, कोल्ड स्टोरेजहरू बनाउनु पर्ने हो कि, राइपनिङ चेम्बर बनाउनु पर्ने हो कि, कानुनी कुरा हो कि, लिगल रूपमा त्यो आयात निर्यात रोक्नुपर्ने कुराहरू, ल्याउनु पर्ने कुराहरू, बढाउने कुनै कुराहरू कानुनी रूपमा चाहिँ हामी सङ्घीय सरकारलाई अनुरोध गर्छौँ र किसानलाई पनि हामी यही सुझाव चाहिँ सल्लाह दिन्छौँ।
यहाँका कृषकले जग्गा भाडामा लिएर केरा खेती गर्दै आउनु भएको छ। केही वर्षदेखि 7 लाख लगानीमा 4 बिघा क्षेत्रफलमा केरा खेती गर्दै आउनुभएका कृषक तुलादत्त जोशीले आफ्नो 4 लाख र कृषि ज्ञान केन्द्रको 3 लाख सहयोगमा केरा खेती गर्नुभएको हो। कृषक जोशीले यो फार्मबाट 3 वर्षको उत्पादन लिइसक्नु भएको छ।
केला खेतीमा जुनसुकै चिजमा चाहिँ व्यावसायिकमा गएर चाहिँ मान्छेले चाहिँ व्यावसायिक भयो भनेपछिमा आफ्नो समयलाई चाहिँ मतलब अब रातो रातै हो, दिनमा 8 घन्टा चाहिँ समय गएको चाहिँ मतलब थाहा पनि नहुने, हाम्रो खर्चको पनि समस्या नहुने, हामी चाहिँ व्यस्तका व्यस्तै हुन्छौँ। यसमा 4 बिघा छ। पहिला लगानी लाउने बेला चाहिँ मैले 4 लाख रुपियाँ लागेको, यसमा थोपा सिँचाइ पनि गरेको थियो। 4 लाख रुपियाँ चाहिँ मेरो थियो। त्यहाँपछि चाहिँ मतलब 3 लाख बराबरको चाहिँ सरकारले पनि सहयोग गरेको थियो। यसमा 7 लाख रुपियाँ चाहिँ हाम्रो लगानी हाम्रो यो कृषि ज्ञान केन्द्रबाट हो। हजुर, त्यहाँबाट हो। थोपा सिँचाइ चाहिँ हामीले चाहिँ के राखेका थियौँ भनेपछिमा अब यो थोपा सिँचाइ भन्ने कुरा हामीले पहिलो पटक चाहिँ सुनेका थियौँ, तर केलामा कस्तो हुन्छ के हुन्छ भनेर हामीले चाहिँ पहिला अध्ययन गरेका थिएन। अब हामीले प्रदेश सरकारबाट चाहिँ हामीले सहयोग पायौँ, कृषि ज्ञान केन्द्रबाट सहयोग पायौँ, हामीले चाहिँ यो थोपै सिँचाइ पनि राख्यौँ यसमा। अब मलाई लाग्छ थोपै सिँचाइ चाहिँ केलामा के छ भनेपछिमा आम र लिची हाम्रो चाहिँ यो लाउरेबालीमा चाहिँ ठिक छ, तर केलामा चाहिँ थोपै सिँचाइ ठिक छैन। किन? केलालाई हजुरको 90% पानीको आवश्यकता पर्ने, तर अब केला चाहिँ यो सानो सानो बिरुवा छने बेला त चाहिँ ठिक छ, अब ठुलो बिरुवा भयो भनेपछिमा हजुरको चाहिँ पानी पुग्दैन थोपा सिँचाइबाट। यसलाई चाहिँ मतलब बिल्कुलै मतलब 90% पानी र 90% चाहिँ मलको आवश्यकता पुग्छ। र
केरामा रोग सम्बन्धी केही समस्या देखिएको बताउँदै उहाँले 1 बिघामा 8 लाख आम्दानी हुने बताउनुहुन्छ।
यो बन्जी टौप भन्ने चाहिँ रोगले चाहिँ हावाबाट प्रदूषण हुन्छ कि कहाँबाट हुन्छ, जब अब यो ठुलो घडी आउने बेला चाहिँ एउटा त्यो कोडिएर चाहिँ पछि चाहिँ सानो कोसा हुने एउटा त्यो छ, एउटा गाबारो भन्ने छ यसमा, एउटा यसमा दुईवटा रोग छन्। त्यसको चाहिँ नियन्त्रण चाहिँ हामीले अहिलेसम्म मतलब कसै साथीले पनि गर्न सकेका छैन। हामीहरू म जस्तै किसान धेरै छन्, तर हामीले चाहिँ एक अर्कासित पनि सल्लाह लिएका छौँ, तर कसैले नियन्त्रण गर्न सकेका थिएन। समस्या भनेको के हो भनेपछिमा यो हावाको कारणले चाहिँ धेरै क्षति हुन्छ सर यसमा। अब त्यो दैवको प्रकारले चाहिँ अब त्यो दैवले साथ दियो भनेपछिमा हजुरको कमसेकम 1 बिघा बराबरमा मैले चाहिँ महसुस गरेको छु कि अब 8 लाख रुपियाँ बराबरको चाहिँ हुन्छ।